म लिनु भनेर आएको तपाईँलाई।
सक्दैन।
भोलि 8-9 बजीतिर हामी जाने, 2-3 महिना बस्ने। यदि म बस्नु मन लाग्यो भने फेरि ल्याइदिन्छु तपाईँलाई।
मान्छेले के भन्ला, कसो भन्ला, अहिले त भन्छ नि भनेर
केही भन्दैन, केही भन्दैन। ए माम केही भन्दैन।
नातिले भन्नुभयो केही भन्दैन अरे।
राम्रो चिजलाई नराम्रोको भन्ने हुन्छ, धेरै हुन्छ नि मान्छेहरू, कसैले केही भन्दैन। जति साल बाँच्नुहुन्छ त्यति सालसम्म त म हेरिदिन्छु, भयो। तपाईँ ढुक्क हुनु।
किने
लामा सामा ल्याउनु सबै मेरो जिम्मा भयो, म गरिदिन्छु तपाईँको। म यस्तो खालको मान्छे, म दुनियाँलाई त सपोर्ट गरिहिँड्छु त, म आफ्नो मामला सपोर्ट गर्दिनँ, म दुनियाँलाई सपोर्ट गरिरहेको हुन्छ। भत्ता पैसा छ नि, तपाईँ
एक्लैमा भन्नु।
तिमीलाई
कुन ब्याङ्कमा छ होइन, नेपालको अधिराज्यभरि लिनु मिल्छ, जहाँ पनि मिल्छ। 1-2 दिन हिँड्नु होइन, अनि त्यसपछि अनि म तपाईँलाई फेरि ल्याइदिन्छु म।
जो लिन आउने मान्छे लिन आउँदैन, लिन आउने मान्छेहरू त आएर जाउँ जाउँ भन्छ।
अनि म चाहिँ आफ्नो होइन,
मेरो आफ्नै छोरा लिन आयो भने जान्छु, नत्र त जान्दैन।
तपाईँलाई स्याहारसुसारको लागि मतलब छैन। 3टा नातिनी छ, मेरो आमा हुनुहुन्छ, बाउ त बित्नु भयो
अब के पो गर्ने, अब उहाँ जानु भन्नुहुन्न,
होइन, म उहाँलाई लिएर जाने नै हो,
जानु
लिएर जानु।
जानुपर्छ म्याम।
म त छागै बेसी मासु खान्छु, मासु दिन सक्छ सक्दैन।
ल मासु छाकेपछि भयो। ल
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हामीलाई विभिन्न अनलाइन मिडियाहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। अथाह प्रयासपछि माया तामाङको वास्तविक परिवारले नलगे तापनि उहाँको दिदीको नाति हामीसँग आइपुग्नु भएको छ। योभन्दा अगाडि हामीलाई हजुरहरूले धेरैले हेर्नु भएको छ, लाखौँले हेर्नुभएको छ। कतिखेर चाहिँ आफन्त भेटिन्छ होला, कतिखेर लाने कि नलाने, माया तामाङ चाहिँ त्यो ठाउँमा जाने कि नजाने भनेर तपाईँहरूले कौतूहलता थियो। त्यो कौतूहलता आज यथार्थको लागि के हुँदैछ त भनेर कृपया यो भिडियो स्किप नगरी हेरिदिनु होला। साँच्चै नै रोचक र दुःखदायी भिडियो छ, किनकि माया तामाङ बोजूले यो तम्मरको मूलघाटको पुल बनाउँदै गर्दाखेरि यहीँनिर रहनसहन र यही वातावरणमा हुर्किनु भएको थियो। आज के हुन्छ त, उहाँ जानुहुन्छ कि जानुहुन्न त? हामीसँग चाहिँ एक दुईजना छरछिमेकीहरू पनि आउनु भएको छ। त्योभन्दा अगाडि म कुरालाई पहिलो कुरा यता च्याङ्बा भाइसँग जोड्न चाहन्छु। भाइ नमस्ते छ। नमस्ते, ल बोलौँ यहाँबाट यसो तल बोलौँ।
सबैजनालाई नमस्कार। म चाहिँ मेरो मामको बहिनीलाई लिनु भनेर आएको धनुषाबाट। सायद आज चाहिँ हुँदैन, भोलि चाहिँ सायद लिएर जाने।
ए ए भोलि लगेर जानुहुन्छ?
हजुर हजुर हजुर
पछि तपाईँ त घरदेखि सल्लाह गरेर आउनु भएको।
हजुर, म घरदेखि नै सल्लाह गरेर नै आएको। लिनु जा सबैले पनि भनेको छ, जानुपर्छ, धर्म हुन्छ, राम्रो गर्नु, राम्रो भनिरहेको सबैले भनेकै हो।
तपाईँहरू खास तपाईँको बसे चाहिँ कहाँ अरे?
गोदार सखुनी चिसपानी, गोदार र
त्यो कुन जिल्ला हो, कति नम्बर प्रदेश हो त्यो?
हाम्रो प्रदेश नम्बर 2 हो, अहिले मधेस प्रदेश भएन, कोसीभन्दा उतै हो, अझै धेरै उतै।
ए नजिकै हो, कोसीपारी हो क्या? अलि उतै पर्छ नि।
दुई के प्रदेश अहिले चाहिँ मधेस प्रदेश भयो।
हो, मधेस प्रदेश 2 नम्बर क्षेत्र पर्छ।
अनि नगरपालिका चाहिँ गणेशमान चारनाथ नगरपालिका हाम्रो 5मा पऱ्यो।
ए 5मा पर्यो।
हजुर
भनेपछि त माया तामाङको दिदीको तपाईँ नाति।
हजुर,
ए लु बोजू सेवारो छ, नमस्ते।
नमस्ते।
तपाईँको आज खुसी हुनु, नाति आउनु भएको छ लिनु,
आज के गर्नु,
सल्लाह गरेर आउनुभएको रे तपाईँले लानुलाई।
म जान्दिनँ, म त यहीँ बस्छु। मऱ्यो भने दुःख गर्ने घरमै मरिन्छ, बाँच्यो भने दुःख गर्ने घरमा बाँचिन्छ।
ओ बोजू के भन्दै हो, नातिले के भन्दै हुनुहुन्छ? नातिले
अब जेसुकै
जानुपर्छ म्याम,
हो
जहीँ गएर के गर्नु,
जाने होइन।
जाने जाने जाने
बल हुनेछ, बल हुँदाखेरि चाहिँ दुनियाँ घुमेर खाए, दुनियाँ घुमेर खाएस्,
जोसुकले जेसुक भन्नुहोस् होइन, जोसुकले जेसुकै भन्नुहोस्,
भन्दैन भन्नु।
बल नभने चाहिँ अहिले यहाँ आएर खानु आएस् भन्ला मलाई।
मतलब नगर्नु, मतलब नगर्नु होइन। उनीहरू कति, उनीहरूको अर्कै जिल्ला, मेरो हाम्रो अर्कै जिल्ला हो।
भन्छ नि, म त आफ्नो भत्ता पैसा आउँछ त्यही कुटु कुटु खाएर बस्छु म त, त्यो पनि खानु सक्दैन।
उनीहरूले देख्दा पनि देख्दैन, उनीहरू आउनु मन लाग्यो आउँछ होइन। म लिनु भनेर आएको तपाईँलाई। भोलि 8-9 बजीतिर हामी जाने, 2-3 महिना बस्ने। यदि म बस्नु मन लाग्यो भने फेरि ल्याइदिन्छु तपाईँलाई।
बस्नु मन लागेन फेरि यहीँ ल्याउने रे नातिले।
तपाईँलाई स्याहार सुसार गर्ने छ नि, छ मसँग 3टा नातिनी छ, मेरो आमा हुनुहुन्छ, जानुपर्छ।
जान्दिनँ म।
जान्दैनौ नजानु हुने?
त्यो मान्छेले जेसुकै भन्नुहोस्, मतलब भएन क्या। त्यो
तपाईँलाई भावनाले पुऱ्याउनुहुन्छ, यता भावनाजी रुँदै हुनुहुन्छ, यहाँ रुन आँट्नुभयो।
पुऱ्याउँछु म निनीलाई। रुमाल दिन्छु है म।
ए यता आउनु अरे भाइ। ऊ यता सुन्नु त, के भन्दै हुनुहुन्छ?
पुऱ्याइदिन्छु ल निनी, जानुपर्छ।
पर्छ, जानुपर्छ नि, मान्छेले के भन्ला कसो भन्ला,
केही भन्दैन,
ऊ
अहिले त भन्छ नि,
केही भन्दैन। ए माम केही भन्दैन,
नातिले भन्नुभयो केही भन्दैन अरे।
भन्छ नि, नभने भने भन्छ।
केही भन्दैन। जे न हुन त कसलाई चाहिँ राम्रो, त्यस्तै त नि, राम्रो चिजलाई नराम्रोको भन्ने हुन्छ, धेरै हुन्छ नि मान्छेहरू, कसैले केही भन्दैन।
कसैले केही भन्दैन, तपाईँ आत्तिनु पर्दैन, मेरो घरमा मजाले बस्ने, कति स्याहार सुहार जति गर्नुपर्छ स्याहार सुहार सबै गरिदिने। तपाईँको तिनी जति साल बाँच्नुहुन्छ त्यति सालसम्म त म हेरिदिन्छु, भयो। तपाईँ ढुक्क हुनु।
मलाई के हुन्छ कसो हुन्छ भन्ने कसैले थाहा हुँदैन।
हामी केही भएन, हामी चेक गरेर जाने, तपाईँको आँखा चेक गरिदिन्छु म लगेर।
कसो गरी खान्छ, के खान्छ, के हुन्छ, के के खानु मन लाग्छ भन्ने कसैले थाहा पाउँदैन।
हामी लानमा लगेर चेक गरिदिन्छु, लानमा चेक
मलाई
तपाईँले पिर नगर्ने, सबै उहाँले दिने, तपाईँले भन्ने मात्रै हो।
म गरिदिन्छु।
भन्दैन।
म लानमा लगेर म चेक गरिदिन्छु, नभए
चिन्नुभयो उहाँले? चिन्नुभयो?
चिन्नु कहाँ देख्नु भयो हामीले? मेरो त अब फुपूहरूलाई चिन्नु हुँदो रहेछ।
चिन्नु के चिन्छु म?
फुपूलाई त चिन्नु न मजाले।
यहाँ फेरि यो हाम्रो
ए उहाँको चाहिँ साँच्ची त्यो ठ्याक्कै कार्डमा चाहिँ 1900 कति छ अरे खास चाहिँ?
1995 हो कि यस्तै कति छ हौ, लगभग लगभग दाइ यस्तै कति छ, 90 95 यस्तै छ।
1995, 90, 92।
अस्ति मैले त भिडियोमा तपाईँलाई देखाइदिएँ, देखाउनु त तपाईँले,
हो, त्यतिखेर 91 कि 92 जस्तो थियो।
त्यस्तै थियो, त्यस्तै त्यही हिसाबले कम्तीमा पनि 90-92 जति वर्ष हुनुभयो म्याम।
ए 1900, ए है
मैले के गर्यो कसो गर्यो भने कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ कि दुनियाँ देख्ने मान्छेले थाहा छ। मैले
तपाईँलाई कमला प्रोजेक्ट भनेर थाहा होला,
त्यो मालबासाको त्यत्रो पहाड मुनि 5000 मिटर गेबिङ मैले गरेको मान्छे लिएर
5000 मिटर।
5000 मिटर थोरै हो।
भानुजी यता बस्नु त, भानुजी यहाँ बस्नु त, यता यहाँ बस्नु।
त्यो त्यहाँ पल्लो छेउदेखि वल्लो छेउमा सम्म मैले गरेर तल कोसीसम्म झारेँ मैले पल्लोसम्म।
अनि ऊ बुहारीले पुऱ्याउनुहुन्छ अरे तपाईँलाई, बुहारीले
पुऱ्याइदिन्छु नि त निनीले। ल
अनि पुऱ्याउनु त पुऱ्याउँछ नि होइन, कसरी पुऱ्याउनु?
फेरि लिनु नै आउँछ।
पुऱ्याउँछ त तिमीले आउँदैन
फेरि लिनु पनि आउँछु नि त।
लिनु पनि आउनुहुन्छ।
हुँदैन अरे
तपाईँले यदि
तिमीहरूले
देखेकै जति।
बस्नु मन छ कुनै बेला जतिखेर तपाईँलाई ल्याइदिनु भन्नुहुन्छ नि, म त्यतिखेर नै ल्याइदिन्छु तपाईँलाई। म
फेरि लिनु पनि आउँछु नि त, भोलि पुऱ्याउँछु।
एक दुई दिन आफन्त भेट्नु मात्रै जाने,
आफन्त भेट्नु जाने होइन, अनि फेरि लिएर आउँछु म तपाईँलाई। ल
कहिले
तपाईँको जे भए पनि होइन,
भोलि जाने, भोलि जाने,
भोलि जाने, भोलि।
म आफै गरिदिन्छु, सबै गरिदिन्छु।
भोलि गएर पर्सि लिएर आउने?
भोलिको दिनमा छ नि, यता सुन्नु, अब तपाईँको छोरा त क्रिस्चियनमा गइहाल्यो,
एक दुई दिन बस्ने, एक दुई दिन बस्ने
ल्याउँदैन ल्याउँदैन तिमीले।
एक दुई दिन बस्ने।
त्यो अब त्यो दागबत्ती के के छ सबै हेर्नुहोस् नि, म आफै गरिदिन्छु सबै।
ल्याउँछु ल्याउँछु म, सँगै आउने क्या फर्किने,
भोग के जे जे के के लामा सामा ल्याउनु सबै मेरो जिम्मा भयो, म गरिदिन्छु तपाईँको। मैले दुनियाँ म यस्तो खालको मान्छे, म दुनियाँलाई सपोर्ट गरिहिँड्छु त, म आफ्नो मामला सपोर्ट गर्दिनँ, म दुनियाँलाई सपोर्ट गरिरहेको हुन्छ।
फर्काएर ल्याउँछु क्या। भोलि जाने होइन, पर्सि निकोर्सि 3 दिनमा फेरि फर्केर आउने नि त। ल
जानुपर्छ म्याम,
ल निनी,
जानुपर्छ, मजाले जाने अनि आनन्दले बस्ने।
तपाईँलाई जानु मन लाग्दैन आफ्नो घर?
दुई तिन दिन
मेरो घर हो, मेरो घर त
सन्तान, आफ्नो सन्तानकोमा।
आफ्नो सन्तानकोमा जानु मन लाग्दैन?
कता हो कता हो।
हेर्नु मन लाग्दैन? ज्ञान बहादुरलाई हेर्नु मन लाग्दैन?
म
ज्ञानीलाई
मैले त भेटेर पनि बेला बेलामा पहिला पहिला आउँथ्यो अरे, उहाँ आउँथ्यो अरे।
ज्ञानी त गोदार चोकमा पो छ होइन?
गोदार चोकमा बस्ने चाहिँ ज्ञाने पनि थियो, अनि ज्ञानेको भाइ बस्ने, अनि ज्ञानेको दिदी कि बहिनी पनि बस्ने। अनि ज्ञाने चाहिँ पछि धारपानीमा सर्यो,
को हो?
ज्ञाने क्या ज्ञाने। अनि ज्ञानेको दिदी कि बहिनीको नाम हो धनमाया। तपाईँलाई मैले यो फोटो देखाएको, अब तपाईँले चिन्नै हुनुभयो भने के भन्ने अब।
मेरो आँखै देख्दैन।
ए मैले भन्नु मात्रै कहाँ कहाँ बस्नुहुन्छ भनेर।
भन्नु मात्रै।
यो हेर्नु न, यो हो धनमाया, तपाईँको दिदीको नाम मनमाया।
अनि बहिनीको छोरीहरू त त्यत्रो बुढो रहेछ, अनि उहाँको त झन् कति बुढो रहेछ त। अनि
म पनि रामेछापे एक बार चाहिँ मन्थली, त्यो
मेरो बहिनी नै छैन।
बहिनी होइन त, तपाईँको दिदीको चाहिँ छोरी हो क्या,
बहिनी बहिनी त सबभन्दा बहिनी त मै हो।
दिदीको छोरी
त्यही त दिदीको छोरी। म पनि मन्थली छ नि एकैपल्ट गएको छु, त्यो अंश बन्डा फाँट गर्नुलाई त्यो उयो गर्नलाई मात्रै गएको।
हो नि।
हामी त्यहाँ एक रुपियाँ पैसा लिँदा लिएन,
मेरो आफ्नै छोरा लिन आयो भने जान्छु, नत्र त जान्दैन।
म त रिस खाले
जानुपर्छ नि।
हो
हो,
के भन्नु।
ल ठिकै छ, एकछिन
मेरो आफ्नै छोरा लिन आएछ भने जाइन्छ।
यता सुन्नु, मसँग भयो भने छ नि, म छोरासँग म पठाइदिन्छु तपाईँकोलाई।
घुम्नु जाउँ न त, भोलि पर घुम्नु जाउँ, अनि छोरा लिनु आउँछ, छोरासँग फेरि यता आउनुपर्छ।
उहाँकोमा जाने अनि छोरा
हामीको भरमान,
जान्दैन जान्दैन
हामी भरमान गरौँ क्या दिदी निनी, हानि नि
जान्दैन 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 जान्दैन
भोलि जानुपर्छ म्याम,
डुलेको डुले गरौँ, भोलि जानुपर्छ।
जान्दैन जान्दैन।
छोरा आउँछ, छोरा आउँछ, म फोन गरेर म बोलाइदिन्छु, मेरो जिम्मा भयो।
मेरो घरमै कुक्रुक्क गरेर बस्छु, मेरो घरमै खान्छु, खानु पायो भने।
त्यही छोराको छोरी पनि मेरै गाउँमा छ, यहाँदेखिको अलिकति टाढो छ कति।
अनि यहाँ के गर्नुहुन्छ त? भोलि पर्सि माथि गएको बेलामा कसलाई बोलाउनु म?
ए मेरो सलपट्टिमा तामाङहरू छ, कुर्लेले सानो छ, ऊ छ, ए कति छ कति छ?
थेत्तेरिको सलबटेबाटै बोलाउनु त्यसो भए।
तपाईँ उहाँ च्याङ्बाको घरसम्म छोरा आउँछ रे।
मेरो यहीँ छ।
आउँछ के अरे छेबाङ छ नि, फोन आउँछ क्या, नआउने मैले फोन गरेँ भने आउँछ।
नहोस्
मेरो घरमा पुगेपछि स्योर आउँछ उनीहरू।
छेवाङ
नहोस् न।
छेबाङको छोरी नै छ मेरै गाउँमा।
के भएको नि त,
के भएको नि त भन्छ, त्यसो नभन्नु नि मलाई, त्यसो नभन्नु।
किन अनि जानु पर्दैन?
मेरा भत्ता पैसा आउँछ, त्यही भत्ता पैसा कुर्को मेरो घरभित्रै कुहिएर मरोस्, म कुहिएर बस्छ।
भत्ता पैसा छ नि, तपाईँ
त्यसो नभन्नु,
तिमीलाई
कुन ब्याङ्कमा छ होइन, नेपालको अधिराज्यभरि लिनु मिल्छ, जहाँ पनि मिल्छ।
मेरो त्यही भत्ता पैसा कुटो कुटो खाँदै बत्तै गर्छु, त्यो पनि खानु सक्दैन मलाई।
तपाईँ नजानु हुने।
के जानु त नि त?
अनि एक दुई दिन गएर आउनु रे फेरि। ऊ भुवारी पनि जाने, भुवारी पनि जाने।
एक दुई दिन हिँड्नु होइन, अनि त्यसपछि अनि म तपाईँलाई फेरि ल्याइदिन्छु म।
जो लिन आउने मान्छे लिन आउँदैन, लिन आउने मान्छेहरू त आएर जाउँ जाउँ भन्छ।
अनि म चाहिँ आफ्नो होइन,
मलाई के भन्ला, बाल हुन्जेलसम्म दुनियाँ घुमेर खाएस्, बाल नभएपछि अब यहाँ बसेर खान आयो भन्ला
अनि म चाहिँ आफ्नो मान्छे होइन,
हुनु पनि हो नि अब।
मलाई।
होइन भन् त भन्छ, नभने भन्छ, नभनी भन्ने नभन्ने कुरा होइन, भन्ने कुरा हो, सत्य कुरा हो क्या।
भन्छ भन्छ नि। उहाँले सत्य कुरा बोल्नुभएको यतिखेर, सत्य नै बोलेको।
तर अनि म चाहिँ आफ्नो मान्छे होइन, म तपाईँको मनमायाको नाति त नि म पनि।
कुनी त अब कोही मनमाया नाति कि धनमायाको नाति कि
धनमाया त मनमायाको छोरी भयो नि।
यस्तो त बोल्छ अनि बोल्नु त जान्दैन अनि के गर्नु?
कुन हो कुन हो, म त
आफ्नो शाखा सन्तान पनि त्यसो बोल्नुहुन्छ, के गर्नु?
देख्नु पर्छ नि। आफ्नै आफ्नै
अघि त झन् म मरेको छुइनँ, मरेको छु र यहाँ मलाई हेर्नु आएको, भेट्नु आएको भन्दै थियो ककाको क्या, अब जाओस् भनेर। मरेको छुइनँ,
अब के गर्ने त बोजू? अब
जानुपर्छ म्याम है, जानुपर्छ, भोलि जाने।
भोलि जाने हामी।
अनि होइन 4-5 दिनपछि बरु ल्याइदिनु पऱ्यो भने ल्याइदिन्छु, के गर्नुपर्छ सबै गरिदिउँला, हुन्छ? जानुपर्छ, अरूको भरमा बस्नु हुँदैन, आफ्नै घरमा जाने, उतै बिताउने। तपाईँले जस्तो जसरी तपाईँलाई म सोध्छु, जसरी
मेरो यो मेरो यो घर त अर्काको घर होइन, म आफैले बनाएको घर यो।
भत्की गएको छ कुन दिन त्यो गाडाङ गुडुङ लड्छ।
यो पनि भत्किँदैन, गारङ गुरुङ लड्किँदैन,
यो हो कि त्यो हो त्यहाँको
यो नि घर हेर्नु न, घर हेर्नु त, देख्नु भएन घर।
भत्किँदैन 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 पनि लड्दैन पनि।
जानुपर्छ होइन। ज्ञानु पनि आउँछ, अनि छेवाङ पनि आउँछ। अब अस्ति फेरि के त्यो के देवीको बाबुको नाम के पो थियो, लालोनिया बस्ने एउटा देवी दिदी देवी
के गर्नु? जो आउने, जो लिन आउने मान्छे आउँदैन, लिन आउने मान्छेहरू आउँछ। कसले लिएर आएको, किन आएको भन्ला म त।
अस्ति भएर बितिहाल्यो क्या, नभए आउँदा आउँथ्यो क्या, एक वर्ष जति भयो क्या बितेको।
मलाई बाल हुन्जेलसम्म दुनियाँ घुमेर खायो, अहिले बाल नभएपछि
ऊ च्याङ्बा आउनुभयो त, च्याङ्बा त्यस्तो भन्नुहुन्न रे उहाँले।
आएर
होइन, उहाँले लागेको कुरा चाहिँ सत्य बोल्नुभएको हो कि
त्यसो
होइन ठिक हो,
यतिखेर चाहिँ ठिकै हो अब
भन्ला मलाई,
आनन्दले जाने होइन, नातिसँग जाने होइन, छोरा जस्तै हो म 10 जनालाई म हेल्प गरेर हिँड्ने मान्छे म
होइन।
मलाई त्यसो भन्ला। त्यसो भन्दाखेरि तिमीले पनि, तिमी
10जनालाई मैले आफ्नो मान्छेलाई हेल्प गर्दिनँ म। अनि
भन्दैन भन्दैन।
त दुनियाँ घुम्छ, छोरा मान्छे त घरमा बस्दैन, दुनियाँ घुम्छ डुल्छ खान्छ।
अनि यस्तो छ हाम्रो निनी त, म त काबु भएँ।
के हाम्रो निनी त भन्छ, यो छोरा मान्छे त घरमा टुकटुक भन्छ त, छोरा मान्छे नहुने बेलामा मलाई प्याच प्याच भन्ला।
अनि बुहारीहरूले त्यो त
किन किन
नातिनीहरू छन् रे, नातिनीहरूले स्याहार्ने रे, नातिनीहरू तिनजना
नातिनीहरूले माया गर्छ अरे निनी भन्छ।
उसले चाहिँ आज माया गर्छ, भोलि हकार्छ, पर्सिको दिन माया गर्छ, निगुर्से कुट्छ।
केही गर्दैन म भएपछि केही गर्दैन।
तपाईँ यहाँ खतरा हुनुहुन्छ, कहाँ कुट्छ हौ?
किन कुट्दैन?
यो लट्ठीले आफूले पनि हान्ने हो नि।
म भएछ नि, मेरो म भएपछि छ नि, मेरो मम्मीले नि केही भन्नुहुन्न।
कुट्दैन। मलाई त्यस नभन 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 नभन।
भोलि जानुपर्छ, चट्ट घुमेर आउनुपर्छ म्याम है म्याम।
जो लिन आउने मान्छे लिन आउँदैन।
अब छेवाङलाई चाहिँ बोलाऊँ त्यसो भए, हाम्रो दाजुलाई भोलि तुरुन्तै झिकाइहालौँ, किनभने होइन उहाँसँगै उताउतै
छोरा भनेको छेवाङलाई चाहियो त्यसो भए होइन? छेवाङलाई छोरा आउँदा चाहिँ जानुहुन्छ? छोरा आउँदा चाहिँ
म त कहिले पनि जान्दैन, कहीँ पनि जान्दैन।
अब जसरी नै उहाँले चाहिँ म राख्दिनँ नै भन्नुभएको छ होइन, म भ्याउँदिनँ, मेरो गाँस र बाँसको टुङ्गो छैन भन्नु, जसरी पनि तपाईँहरूकोमै लाने होला होइन, उ गरेर होइन मिलाएर बोलाएर।
मेरो बाबुले दुःख गरेर घरमै बस्छु। कुहियो म यही घरमा कुहिन्छ, मरे यहीँ घरमा मरिन्छ, कुहे पनि म यहीँ कुहिन्छ, सरे म यहीँमा सरिन्छ।
होइन उहाँ त उहाँ मैले लग्यो भने त उनीहरूले लग्नु पनि आउनु बेर लाग्दैन क्या, किनभने लाजले क्या
ए
लाजाले अब डर पनि भयो होला यहाँ।
डर पनि भयो।
अब हामी त केही
अब के गर्ने त बोजू?
सबैभन्दा डर भन्दा पनि लाज भयो बढी,
भन्दिनौँ भनेको,
ल
लाजले क्या।
हामी त केही गर्दिनथ्यौँ।
दर्शकवृन्द, उहाँहरूको भलाकुसारी, उहाँहरूको मनमा लागेको कुराहरू एकअर्कामा सेयरिङ भयो, एकअर्कामा केयरिङ पनि छँदै नै छ। अब के गर्दा हुन्छ त उहाँलाई, के गरौँ त? अब उहाँको घर चाहिँ अलिकति हामी मर्मत गरेर टोयलेट बाथरुम चाहिँ भित्रै बनाइदिने पनि योजना चाहिँ छ।
जो लिन आउने मान्छे लिन आउनुपर्छ।
तर त्यो चाहिँ हामीले सहयोग अपिल गरेको छैनौँ। जबकि आफन्त मान्छेकोमा जानुभयो भने चाहिँ अब जानुभयो, अब उतै उहाँले स्याहार सुसार पुग्छ भनेर हामीले त्यो आह्वान गरेका छैनौँ। अब एटलिस्ट उहाँ जानु भएन भने भन्ने कुरा हामीसँग थियो, तर बाई the way उहाँ जानु मान्नु भएको छैन।
खानु पाउँदैन भन्नेको डर छैन, भत्ता पैसा आउँछ त्यही कुटो कुटो त्यो
अब के गर्दा हुन्छ, तपाईँहरूले सल्लाह सुझावको लागि
भत्ता त जहाँ पनि निकाल्नु मिल्छ,
पनि खान्छ।
लेखेर पठाउँदै गर्नुहोला।
जहाँ पनि निकाल्नु मिल्छ नेपालभरि।
के भन्छ?
भत्ता उता पनि मिल्छ, यो भत्ता उतै मिल्छ। बस्नु न।
उतै मिल्छ, उतै त्यही भत्ताहरू आउँछ, कुटो कुटो खाँदै बस्दै गर्छु, आफ्नो घरमै त्यही खान्छ।
त्यही त, कुटु कुटु खान त तपाईँलाई अलिकति यसो आपत पर्ने बेलामा स्याहार सुसारको लागि मात्रै मान्छे चाहिएको, नभए तपाईँलाई खानु पुग्ने छ, जति पनि चाहियो भत्ताले जति पनि पुग्छ।
पुग्छ, यहीँ पुग्छ मेरो।
तपाईँ केही पनि खानु पनि हुन्न, मजाले पुग्छ। तपाईँलाई स्याहार सुसारको लागि मतलब छैन। तिनवटा नातिनी छ, मेरो आमा हुनुहुन्छ, बाउ त बित्नुभयो।
अब के पो गर्ने, अब उहाँ जानु मान्नु
होइन, म उहाँलाई लिएर जाने नै हो, जानुपर्छ म्याम।
लिएर जाने।
जान्दैन म,
ऊ भावनाले पुऱ्याउँछ रे।
भावना दिदीले पुऱ्याइदिनुहुन्छ अरे।
भावनाले पुऱ्याउँछैन पुऱ्याएर। मलाई एक महिना राम्रो खुब राम्रो गरेर एक महिना मैले खाएको चिज दिन सक्छ? सक्दैन।
के खानुहुन्छ र तपाईँ त्यस्तो?
मैले खाने चिज दिन सक्छ? खानु दिँदैन।
ऊ नातिले भन्नुहुन्छ के दिने, के खाने रे ऊ नातिले भन्छ।
अनि के खानुहुन्छ र त त्यस्तो तपाईँले?
म के खान्छु? म त छागै बेसी मासु खान्छु, मासु दिन सक्छ? सक्दैन।
ल मासु छाकेपछि भयो। ल
छाकेपछि एउटा उसनै काटेर राखिदिने
ल,
त्यही काटेर तिमीहरू गम गम खाएर बस।
तपाईँलाई पनि दिने।
के मासु चाहिँ डेली खानुहुन्छ क्या?
मलाई त्यही नभन्ने भन्छ,
डेली?
तपाईँको भत्ता पैसा 2000ले एक महिना खानु पुग्छ मासु?
मलाई केही पनि ए जति पाउँछ जति
उहाँहरूकोले जतिखेर पनि दिन्छ रे। छाकेपछि 2 पिस 3 पिस त खानुहुन्छ नि, एक थाल त खानुहन्न होला त। अनि अब लाने भनेर आउनुभएको है तपाईँ त खास
मेरो म त
हजुर हजुर, म त लाने नै भनेर लिएर आएको।
म लानु
भोलि लिएर जाने हो, भोलि
त्यही त अब
जान्दैन,
भोलि
9 देखि 10 बजेतिर लिएर जाने हो।
मलाई जान्दैन, जान्दैन, जान्दैन।
यो के के छ सामानहरू गर्दै गर्नु, हामी चाँडै बिहानै आउँ एकपटक होइन, अनि त्यसपछि
हजुर।
नजाए नगएपछि गएन गएन।
अनि सामान तामान मिलाउँ अनि लिएर जानु जानुपर्छ। त्यसपछि त्यो छेबाङ छ नि, त्यो ठुलोबाउ आउनुहुन्छ,
छेवाङ चाहिँ पर आउने रे क्या, उहाँको घरमा आउने रे छेवाङ।
आएपछि आउँछ।
कहाँ
तपाईँ उहाँ गएपछि उहाँको घरमा आउने रे छेवाङ।
पर्दैन त्यो अर्काको घर घरमा आएर बस्ने,
नजाने,
नजाने, यहीँ बस्ने,
यहीँ बस्नुहुने।
अब
छोरा आउँदा चाहिँ जाने, छेवाङ आउँदा चाहिँ जाने।
जाने नजाने म थाहा छैन।
ए उहाँलाई चाहिँ यस्तो चिन्ता छ क्या, यहाँ बस्दाखेरि यतै किनेर खान्छु, यतै किनेर खान्छु, दोकान छ उहाँ, के म किनेर खानु, किनेर खानुको चिन्ता, किनेर खानुको चिन्ता गर्नुहुन्छ।
उहाँ झन् बजार योभन्दा ठुलो बजार होइन, उहाँ बजारै हो, उता बजार हो यहाँभन्दा ठुलो कहाँ। ल
तपाईँलाई चिसपानी बजार त थाहा होला नि, कत्रो ठुलो लाग्थ्यो गोदार चिसपानी, थाहा छैन?
चिसोपानी बजार थाहा छ? गोदार गोदार।
गोदार चिसपानी सबैभन्दा ठुलो बजार लाग्थ्यो पहिला, ओखलढुङ्गाको मान्छे समेत आउँथ्यो।
ए ठुलो बजार, ठुलो बजार राखोस् कि सानो बजार राखोस्, जान्दैन म, यहीँ बस्छु, दुःख गरी घरमै बस्छु। घरि उता घरि यता घरि उता घरि उता हिँड्ने मान्छे त घुमाउरे भन्छ।
भन्दैन हौ मान्छेले, जेसुकै भन्नुहोस् न, त्यो तपाईँको के सरोकार?
तिमीहरू हेर, तिमीहरू आउन मन लाग्दा आउनु, हेर्न मन लाग्दा हेर्न आउनु, म यहीँ बस्छु। म दुख बिमार भयो भने फोन नम्बर दिएर राख्नु, फोन नम्बर दिन्छु म, फोन गरिदिन्छु, आउनु। केही पनि हुँदैन, यो मेरो दुःख गरी बनाउने घर पो त यो त। धेरै साह्रो दुख बिमार भएपछि फोन गरिदिन्छु, आउनु। अनि जो भएको सामानहरू पनि तिमीहरू लानु।
त्यस्तो होइन क्या, भोलि तपाईँ मसँग हिँड्नु होइन, जानुपर्छ। छेबाङ के ठुलो आउनुहुन्छ क्या, त्यसपछि तपाईँलाई लिएर जानुहुन्छ। लगेन भने पनि छ नि, मेरो आफ्नै आमा जस्तो तपाईँलाई म पाल्छु, भएन? तिनवटा नातिनी छ,
पर्दैन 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 पर्दैन
अस्ति तपाईँ बिरामी हुँदाखेरि हस्पिटल कसले लानुभयो? यहाँ पर हस्पिटल
पर्दैन पर्दैन पर्दैन। त्यो
त्यहाँ हस्पिटल जानु त्यति टाढो पनि छैन, 1 किलो 2 किलोमिटर बाँकी अगाडि छ हस्पिटल।
भन्ने।
ठुलो हस्पिटल छ है।
ठुलै छ गोदार।
अब म अब एक वर्ष कि 2 वर्ष बाँच्छ भन्छ मान्छे,
2 वर्ष होइन, अझै 5 वर्षभन्दा बढी बाँच्नुहुन्छ।
हेर्ने मान्छेहरूले एक वर्ष कि 2 वर्ष बाँच्छ भन्छ। अब म त छिटै मर्छ। म मर्ने बेलामा
होइन, तपाईँले केही खानु नहुँदो रहेछ, चिया सिया मात्रै खानु हुँदो रहेछ। तपाईँ अझै 5, 6, 7 वर्षै बस्नुहुन्छ, वर्ष बाँच्नुहुन्छ।
म मर्ने बेलामा बोलाउँछु, फोन
मर्ने बेलामा कसरी बोलाउनुहुन्छ मरिसकेपछि?
नम्बर दिएर राख्नु। साह्रो दुख बिमार हुँदाखेरि म बोलाउँछु, आउनु।
एकपटक यता सुन्नु, उहाँ पुगेर आउँ होइन, त्यसपछि तपाईँलाई यहीँ ल्याइदिन्छु।
पर्दैन।
फेरि यहीँ चाहिँ घुम्नु जाने होइन।
तपाईँले सबै मान्छे भेट्नु आउँछ अरे त्यहाँ, नजाने। ल ठिकै छ, उहाँको स्वतन्त्र विचार राखिसक्नु भएको छ दर्शकवृन्द। अब तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनु होला। अब माया तामाङले के गर्ने त हामीले नजाने भनिसकेपछि उहाँको घर मेन्टेनेन्स गरिदिने हो कि उहाँले के व्यवस्थापन गरिदिनु पर्ने, कृपया अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला है।
जो लाने मान्छे आउँदैन, नलाने मान्छे आएर के गर्नु?
ऊ क्रिस्चियन भइसके, क्रिस्चियन भइसके,
त्यो क्रिस्चियन र क्रिस्चियनको त अनुहार पनि हेर्न नपरोस् मलाई।
अमेरिकन भइसके।
क्रिस्चियन मान्छेको अनुहार पनि हेर्न नपरोस्।
नाति आउनुभयो
त्यो भएर त नाति आएको त, छोरा क्रिस्चियन भयो, त्यसपछि अब बुद्धिस्ट आएको।
के रे?
अनि छोरा क्रिस्चियन भयो नि, के अरे त्यो लालबन्दीमा बस्ने एउटा ठुलो पनि, अब त्यहाँ हाम्रो दुई बाउको त दुई गुणको हो, ऊ बित्ने बेलामा पनि ऊ हेर्नु मात्रै आएको, त्यहाँ आयो होइन, अब छुने छुने होइन, ऊ क्रिस्चियन हो। अनि त्यो भएर यसो हेर्नु आयो अनि गयो फर्केर।
क्रिस्चियनले त छुनु पनि हुँदैन हामीलाई,
हुँदैन हामीले छुनु
हुँदैन
हुन्छ, मान्छे त हो नि, रगत एउटै हुन्छ,
छुनु सबलाई हुन्छ
हुँदैन हुँदैन।
माया एउटै हुन्छ, मुटु एउटै हुन्छ।
छुनु,
हाम्रो छुनु पनि हुँदैन क्रिस्चियनले। क्रिस्चियन धर्म लिने मान्छेहरूले त छुनु पनि हुँदैन।
कसैको धर्मलाई नराम्रो चाहिँ भन्नु हुँदैन।
हामी त बुद्ध धर्म, नमस्ते बुद्ध धर्म हामी त।
बुद्ध धर्म।
अनि हामी पनि बुद्ध त हो नि त नि।
ए लु त्यसो भए अब अहिले छुटौँ च्याङ बाबु है।
हजुर हजुर।
हुन्छ।
लु हुन्छ, अहिलेलाई हामी छुट्छौँ।